हरेक नेपाली समाजहरू एक एक राजदूतावासका अङ्गहरू हुन्, अभिन्न अङ्गहरू हुन् र हरेक बेलायतमा बस्ने नेपालीहरू हरेक नेपाल र नेपालीको लागि एक एक राजदूतहरू हुन्। नेपालको सुन्दर प्रकृतिको बारेमा भन्ने म राजदूत भन्दा 1.5 लाख नेपालीहरू हजुरहरू नै अग्रसर हुनुहुन्छ, अग्रसर हुनै पर्छ। गुल्मी जिल्ला समाजले जुन अविस्मरणीय र सार्थक र ठोस योगदान गरिरहेको छ, अरू जिल्ला समाजहरूले पनि, अरू समाजहरूले पनि त्यसको अनुकरण, त्यो उदाहरणीय सत्कार्यको अनुकरण गर्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु।
LondonNepalnews.com। South east लन्डनको लोटस क्लबबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यति बेला रहेका छौँ। गुल्मी जिल्ला समाज युकेले विश्व अपाङ्ग दिवसको अवसरमा गरेको यो च्यारिटी विशेष कार्यक्रम हो, जुन नौमती बाजा बजाइरहेको दृश्य सुनिरहनु भएको छ। यो पनि आफ्नै यति बेला गुल्मी जिल्ला समाज युकेका महासचिव वीर बलालले कार्यक्रम सुरु गरिसक्नु भएको छ। त्यस्तै
राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यू आजका हाम्रा प्रमुख अतिथि, कृपया एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
राजदूत सुवेदीलाई सम्मान साथ अहिले कार्यक्रमको यस व्यासमा देख्न सकिन्छ।
त्यसै गरी नेपाली राजदूतावास बेलायतका द्वितीय सचिव डाक्टर दुर्गाबहादुर सुवेदीज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
उपस्थित सबै आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यस महत्त्वपूर्ण समारोहमा नेपाली राजदूतावासलाई पनि निमन्त्रणा गर्नुभएकोमा नेपाली राजदूतावास परिवारका तर्फबाट र मसँगै पाल्नुभएका नेपाली राजदूतावासका द्वितीय सचिव श्री लव सुवेदीज्यूका तर्फबाट समेत म गुल्मी जिल्ला समाजका यो वर्तमान कार्य समिति र कार्य समितिका आदरणीय कार्यवाहक अध्यक्ष श्री राम सापकोटाज्यूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज मलाई एउटा रमाइलो पनि लागिरहेको छ। गुल्मी जिल्ला समाजको अल्डरसटमा भएको वार्षिक कार्यक्रममा म अलिकति ढिलो पुगेको थिएँ अनि त्यहाँ साथीहरू राजदूत किन ढिलो आयो भनेर कानेखुसी गरिरहनु भएको अवस्था थियो। खासमा चाहिँ म राजदूत भएर आएको विगत 3 वर्षमा कुनै पनि कार्यक्रममा म ढिलो पुग्ने मान्छे हुँदै होइन, तर कहिलेकाहीँ यो समरको बेलामा 4वटा जस्तो कार्यक्रम हुन्छ शनिबार आइतबार, अनि कहिलेकाहीँ चाहिँ यता उल्विच ग्रिनविचतिर भएको कार्यक्रममा आधा समय टेकेर 2 घन्टा ड्राइभ गरेर अल्डरसट पुग्नुपर्ने हुन्छ। त्यो कथा र व्यथा हजुरहरूले बुझिदिनु पर्छ। र त्यो बेला गुल्मी जिल्ला समाजको वार्षिक कार्यक्रममा पनि त्यस्तै भएको थियो। यहाँ ग्रिनविचमा एउटा कार्यक्रम चलिरहेको थियो र म त्यहाँ भलिबलको समेत उद्घाटन गर्नुपर्ने अवस्था थियो मेरो। र अनि त्यो भलिबल ग्राउन्डमा भलिबल हातमा बोकेर म धेरै बेर उभिएँ पनि त्यहाँ, त्यो उद्घाटन गर्न त्यहाँ गजाङ बजाङ पनि भयो। अनि त्यस पछाडि 2 घन्टा ड्राइभ गरेर जाँदा नौमती बाजाका साथीहरू राजदूतलाई पर्खेर बसिरहेको देख्दा मलाई अनौठो त लागेको थियो, तर त्यो मेरो कथा र व्यथा पनि बुझिदिनुपर्छ। त्यही भएर आज चाहिँ मैले समयमा पुग्ने गरी म अगाडि आएको थिएँ। यहाँ धेरै अतिथिहरू आइ नै पुग्नु भएको थिएन त्यो बेला। आज चाहिँ म त्यो बेलाको बिट मारौँ भनेर। अब मुख्य कुरा म शान्ति दिज्यूकै आशीर्वचनबाट म आफ्नो भनाइ सुरु गर्न चाहन्छु कि हामीहरू बाहिर देखिने अपाङ्गताबाट अपाङ्गको परिभाषा नगरौँ। मुख्य कुरा हाम्रो मनभित्र हाम्रो मानसिकता, हाम्रो सोचाइ, हाम्रो सोच अपाङ्ग छ भने चाहिँ हामी अपाङ्ग हुन्छौँ। र हाम्रा शारीरिक बाह्य शरीर बाहिरका अङ्गहरू देखिने अङ्गहरूको अपाङ्गतालाई अपाङ्गको परिभाषाभित्र पार्नुहुन्न। त्यसैले म सबै बेलायतवासी सचेत नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो सोचाइ सकारात्मक बनाउन, सोचाइ रचनात्मक बनाउन, सोचाइ नेपालको लागि, नेपालीको लागि र बेलायतको नेपाली समाजको भलाइको लागि गराउने प्रयास गर्नुहोस्। तपाईँहरू कोही अपाङ्ग हुनुहुन्न। हाम्रो देश अझै अँध्यारोमा छ, हाम्रो देश अझै साँघुरोमा छ, अशिक्षाको अँध्यारो अझै देशमा छ, अविकासको अँध्यारो अझै देशमा छ, बाटाघाटाहरू निर्माण भइसकेका छैनन्, पुल पुलेसाहरू निर्माण भइसकेका छैनन्। सरकार प्रतिबद्ध छ, सरकार प्रयत्नशील छ, सरकार कर्मशील छ र जनताको दुई तिहाई बहुमतले सरकारको सोच र रचनामा सहयोग र साथ दिइरहेको छ। तर हामी विदेशमा बसेका र बेलायत जस्तो सभ्य, समृद्ध, सुशिक्षित र सुसंस्कृत देशमा बसेका नेपाली समाजका हामीहरूले त्यो अँध्यारो, त्यो साँघुरो हटाउनको लागि आफ्नो आफ्नो ठाउँबाट केही कर्तव्यहरू, केही कर्महरू, केही सत्कर्महरू गर्ने आवश्यकता छ। त्यो कर्मको थालनी ओमप्रसाद थापा जस्ता सामाजिक अभियन्ताहरू, समाजसेवीहरूले एक दशक अगाडि नै सुरु गर्नुभएको छ। म कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। र गुल्मी जिल्ला समाज अघि हुन त राजदूतलाई कटाक्ष गर्दै ओमप्रसाद थापाज्यूले यो काम त राजदूतावासले गर्नुपर्ने भन्नुभयो, तर म के भन्न चाहन्छु भने हरेक नेपाली समाजहरू एक एक राजदूतावासका अङ्गहरू हुन्, अभिन्न अङ्गहरू हुन् र हरेक बेलायतमा बस्ने नेपालीहरू हरेक नेपाल र नेपालीको लागि एक एक राजदूतहरू हुन्। यो देशमा बेलायतमा बेलायतवासी दाजुभाइ दिदीबहिनीलाई नेपालको बारेमा भन्ने, नेपालीको बारेमा भन्ने, नेपालको सम्पन्न संस्कृतिको बारेमा भन्ने, नेपालको सुन्दर प्रकृतिको बारेमा भन्ने म राजदूत भन्दा 1.5 लाख नेपालीहरू हजुरहरू नै अग्रसर हुनुहुन्छ, अग्रसर हुनै पर्छ। र आज गुल्मी समाजले समाजसेवाको दिशामा, समाजलाई अगाडि बढाउने बाटोमा बेलायतकै नेपाली समाजमा पनि एकता, सहिष्णुता, समझदारी र भातृत्व अभिवृद्धि गर्नको लागि जुन नेतृत्व गरिरहेको छ गुल्मी जिल्ला समाजले, एकातिर भने अर्कोतिर नेपालको विकासको लागि चाहे अपाङ्गताको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे पुस्तकालय निर्माणमा होस्, गुल्मी जिल्ला समाजले जुन अविस्मरणीय र सार्थक र ठोस योगदान गरिरहेको छ, अरू जिल्ला समाजहरूले पनि, अरू समाजहरूले पनि त्यसको अनुकरण, त्यो उदाहरणीय सत्कार्यको अनुकरण गर्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। र आज वीर बलालज्यूले, हाम्रो गुल्मी जिल्ला समाजको कार्य समितिका महासचिवज्यूले राजदूतावासमा अघिल्लो हप्ता भएको एउटा कार्यक्रममा मलाई आफै भेटेर अँगालो मारेर नेपाली राजदूतले पहिलोचोटि बेलायत सरकारले बेलायतको बकिङम राजप्रसादले आयोजना गर्ने रिमेम्बरेन्स डे पपी डेमा नेपाल एम्बेसी स्थापना भएको, संयुक्त अधिराज्य बेलायतको लन्डनमा नेपाली एम्बेसी, नेपाली राजदूतावास स्थापना भएको 85 वर्ष भयो। 1934मा स्थापना भएको र बहादुर शमशेर जङ्गबहादुर राणाले पहिलो राजदूतको रूपमा राणाकालमा आफ्नै बाबु नेपालमा प्रधानमन्त्री र श्रीतिन महाराज हुँदा उनकै छोरा राजदूत भएको 1934को इतिहासदेखि आज म एउटा पूर्वी नेपालको किसानको छोरो राजदूत भएको आज 85 वर्षको इतिहासमा पहिलोचोटि बेलायतकै इतिहासमा नेपाली राजदूतले रुख चढाएको छ आज। र यो इतिहास नेपालीहरूले त भन्नै पर्छ, तर बेलायत सरकारले, बेलायतको बीबीसी रेडियोले पनि भनेको छ कि पहिलो यो नेपाली राजदूत हो जसले रिमेम्ब्रेन्स डेमा रित चढाइरहेको छ। र म आएदेखि भनिरहेको थिएँ कि बेलायत सरकारलाई, बेलायतको राजदरबारलाई भनिरहेको थिएँ कि पहिलो विश्वयुद्धमा पनि, दोस्रो विश्वयुद्धमा पनि र त्यसपछिका अनेक युद्धहरूमा, ब्याटल फिल्डहरूमा नेपालीले, गोर्खालीले रगत बगाइरहेको छ, पसिना बगाइरहेको छ। त्यो रगत र पसिनाको मूल्य नेपालको राजदूतले त्यहाँ उभिन नपाउने हो भने त्यो मूल्य कसले तिर्न सक्छ? त्यो म उठाइरहेको थिएँ। र आज हेर्नु हाम्रो इतिहास, म वीर बलालज्यूलाई धन्यवाद भन्न चाहन्छु। उहाँ जस्तो कृतज्ञ मान्छे जसले यसको इतिहासको अर्थ बुझेको छ, म धन्यवाद भन्न चाहन्छु। र मलाई धेरै वीर बलालहरूको खाँचो छ यो समाजमा कि कुनै बेला विश्वयुद्ध भइरहेको बेलामा नेपालको जनसङ्ख्यै जम्मा 30 लाख थियो। आज त हामी 3 करोड जति छौँ। 30 लाख मात्रै जनसङ्ख्या भएको देशले विश्वयुद्धमा 1 लाख गोर्खाहरू पठाएको छ। त्यो कम योगदान हो त्यो? जसको जनसङ्ख्यै 30 लाख छ उसले विश्वयुद्धमा लड्नको लागि 1 लाख नेपाली पठाएको छ। त्यसको मूल्य बेलायत सरकारले तिर्नु पर्दैन, तर आज तिरेको छ। म बेलायत सरकारलाई र बेलायतको राजदरबारलाई र समस्त मैत्रीपूर्ण बेलायती दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल सरकारको तर्फबाट, नेपाली राजदूतावासको तर्फबाट र समस्त 1.5 लाख बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूका तर्फबाट म धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यस समारोहमा नेपालबाट दुईजना कलाकार भाइ बहिनीहरू आउनुभएको छ भन्ने मैले सुने। एकदमै आजको वर्तमान पुस्ताका लोकगायनको क्षेत्रमा ख्यातिप्राप्त लोकप्रिय र चर्चित कलाकारहरू भाइ प्रसाद खप्तडी मगर र बहिनी खिमा रोका मगरलाई पनि गुल्मी जिल्ला समाजका तर्फबाट, बेलायतवासी समस्त हजुरहरू दाजुभाइ दिदीबहिनीहरूका तर्फबाट र नेपाली राजदूतावासको तर्फबाट यी सुप्रसिद्ध लोकप्रिय चर्चित कलाकारहरूलाई म बेलायतमा हार्दिक स्वागत गर्न चाहन्छु। र उहाँहरूको यो साङ्गीतिक यात्रा त्यतिकै सफल र हामी बेलायतवासी नेपालीहरूलाई सङ्गीतको, संस्कृतिको, कलाको माध्यमद्वारा एकजुट हुन, एकत्रित हुन, सहिष्णु हुन र बन्धुत्वको भावना र सहभावना प्रवाह गर्न योगदान गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र यसै समारोहमा एउटा नेपाली चलचित्र लिएर हाम्रो प्रसिद्ध निर्देशक सन्तोष लोहनीज्यू आउनुभएको मैले समाचारमा पढेको थिएँ। म सन्तोष लोहनीज्यूलाई पनि समस्त बेलायतवासी दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट, नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म लोहनीज्यूलाई पनि बेलायतमा हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो नेपाली चलचित्रको माध्यमबाट पनि हामीहरूलाई बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूबीच एकताको माला उन्न र अटुट त्यो माला सधैँ फक्रिरहोस्, नटुटोस् भन्ने भावना प्रभावित गर्नलाई मद्दत पुग्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र अन्तमा म तीनवटा साना कुराहरू निवेदन गर्न चाहन्छु। पहिलो, यो डिसेम्बर 14 तारिकमा हुने मिस वर्ल्ड प्रतियोगितामा भाग लिनको लागि हाम्रो नेपालको छोरी, हाम्री छोरी, हाम्री चेली मिस अनुष्का श्रेष्ठ अहिले बेलायत आइपुग्नु भएको छ, लन्डन आइपुग्नु भएको छ। उहाँ त्यो प्रतिस्पर्धाको लागि, प्रतियोगिताको लागि अहिले तालिममा हुनुहुन्छ। हामी समस्त बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूलाई मिलेर उहाँलाई भोटिङ गरौँ। कुनै न कुनै रूपमा त्यो प्रतियोगितामा अनुष्का श्रेष्ठको नाम आउनु नेपालको नाम आउनु हो, नेपालीको नाम आउनु हो, हाम्रो शान मान इज्जत प्रतिष्ठा बढ्नु हो। त्यसैले म समस्त हजुरहरू मार्फत, हजुरहरूलाई र हजुरहरू मार्फत बेलायतवासी मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो मिस वर्ल्डको प्रतियोगितामा भाग लिन आउनुभएकी हाम्री छोरीलाई सहयोग गर्न, भोटिङ गर्न पनि म आदरपूर्वक आह्वान गर्न चाहन्छु। दोस्रो, हाम्रो दुईजना मित्रहरू, अघि विनोद बुढाथोकीजीले त कार्यक्रममा सारगर्भित मन्तव्य व्यक्त गरि नै सक्नुभयो। म उहाँप्रति आदर व्यक्त गर्न चाहन्छु। र हाम्रो हरि बुढा मगरज्यूले यही 2020 को र नेपालको नयाँ सम्वत विक्रम सम्वत 2077 को सुरुतिर वसन्त ऋतुमा नेपालको र संसारकै सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने अभियानमा प्रतिबद्ध हुनुहुन्छ। म समस्त बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूलाई यही मञ्चको सदुपयोग गर्दै त्यो अदम्य साहसको लागि हामी सबै नेपाली मिलेर उहाँलाई उत्साह र ऊर्जा प्रदान गरौँ भन्ने म अपिल गर्न चाहन्छु। र तेस्रो र अन्तिम मेरो अनुरोध, नेपाल र बेलायतको दौत्य सम्बन्ध, कूटनीतिक सम्बन्ध स्थापना भएको 204 वर्ष पुरा हुँदैछ। नेपाल र बेलायतको सम्बन्ध स्थापना भएको 204 वर्षमा पहिलो पटक नेपालको राष्ट्रिय फुटबल टोली इङ्ल्यान्डको फुटबल टोलीसँग मैत्रीपूर्ण खेल खेल्न आगामी 2020 को मे 25 मा लन्डन आउँदैछ। हामी नेपालको राष्ट्रिय टोलीलाई, जसरी हामीले नेपालको राष्ट्रिय क्रिकेट टोलीलाई यो देशमा पहिलोचोटि पदार्पण गरेर मैत्रीपूर्ण खेल खेलाएर बेलायत र नेपालको सम्बन्धलाई अझ सुमधुर र घनिष्ठ बनाउने अभियानमा हजुरहरूको साथ र सहयोग मिलेको थियो। नेपालको राष्ट्रिय फुटबल टोलीलाई आगामी मे 25 मा बेलायत आउँदा मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू फोक्सटोनदेखि एभरदिनसम्म रहनुहुने मेरा दाजुभाइ दिदीबहिनीहरूले नेपालको राष्ट्रिय फुटबल टोलीलाई हृदयदेखि मन, वचन र कर्मले सहयोग र साथ दिनुहुनेछ भन्ने आशा र विश्वासको साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। शुभकामनाका यिनै शब्दहरूका साथ म अघि यहाँ मन्जुले मेरो अर्को कार्यक्रम पनि छ भन्नुभयो। अब म एक दुईवटा यी नेपालबाट पाल्नुभएका हाम्रा चर्चित कलाकारहरूको एक दुईवटा गीत म सुनेरै जान्छु, जति नै ढिलो भए पनि। यो एउटा सम्मानको भावना पनि हो, यो एउटा स्नेहको भावना पनि हो। हामीले हेर्नु, हाम्रो भाषा मर्यो भने, मातृभाषा मर्यो भने, हाम्रो कला र सङ्गीत मर्यो भने, हाम्रो लोली र बोली मर्यो भने, हाम्रो पोसाक र पहिरन मर्यो भने, हाम्रा परिकारहरू, यहाँ अघि मलाई धेरैचोटि सेलरोटी खानलाई अनुरोध गरिरहनु भएको थियो, म पनि घुटुक्क त भइरहेको थिएँ, तर म भर्खरै अर्को कार्यक्रमबाट आएको हुनाले म भोको थिइनँ। कमसेकम राजदूतले आफै सेलरोटी लुच्न थाल्नुभन्दा त कहाँ काशी भण्डारी चाहिँ उहाँ पर्थबाट आउनु भएको छ, उहाँ भोकोलाई खुवाउँदा राम्रो होला भन्ने म ठान्छु नि। त्यो त म त यहीँ लन्डनबाट गाडी चढेर आएको, काशीजी कहाँ उहाँ स्कटल्यान्डबाट पर्थबाट आउनु भएको छ, भोकै हुनुहुन्छ भन्ने मैले राजदूतले त्यो सोच्नु पर्यो नि त त्यो त। र यी सेलरोटीहरू, यी परिकारहरू, यी हाम्रा ढुङ्ग्री मुन्द्री बुलाकीहरू, हाम्रा चोली र पछ्यौरीहरू हामीले बिर्स्यौँ भने हामी नेपाली रहन्छौँ त? त्यो नेपाली रहनको लागि पनि हामीलाई खिमा रोका जस्ता, प्रसाद खपरली मगर जस्ता कलाकारहरू हामीलाई चाहिन्छ। उहाँहरूलाई आदर र कदर गर्नुपर्छ भन्न चाहन्छु। र म आज यिनै शुभेच्छाका थोरै शब्दहरूका साथ म गुल्मी जिल्ला समाजको यो एकदमै मानवीय कार्य हो, यो सत्कार्य हो, यो सङ्कल्प हो, यो सत्सङ्कल्प हो। गुल्मी जिल्ला समाजले मुहानको रूपमा यो बगाएको मात्र हो। यो नदीमा सबै जिल्ला र जिल्लाका समाजहरू र सङ्घ संस्था र सङ्गठनहरूले सहयोग, सद्भावना र सहभावना र सहकार्य गर्नुपर्छ भन्ने आह्वान गर्दै मेरा दुई शब्दहरू म शेष गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
LondonNepalNews.com।